नमस्कार दर्शकवृन्द, नियमित बसाई कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफले। देशभित्रै रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भन्ने सन्देश दिने उद्देश्यका साथ 16औं हस्तकला व्यापार मेला तथा 14औं हस्तकला प्रतियोगिता काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। बुधबारदेखि सुरु भएको मेला मंसिर 2 गतेसम्म चल्नेछ। स्थानीय कच्चा पदार्थमा आधारित स्वदेशी हस्तकलाको प्रवद्र्धन हुन सके राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने हुनाले सरकारवाला निकाय अझ सरकार सकारात्मक हुनैपर्छ। देशभरि हस्तकला सम्बन्धी निर्माण गर्ने कम्पनी 10,000 भन्दा बढी रहेको तथ्याङ्क छ र यस्ता प्रकारको सामग्रीको अवस्था, हस्तकला सामग्रीको बजार, देशको अर्थतन्त्रमा यसले पुर्याउने टेवा लगायतका विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, सर्वप्रथम त म जस्तो हस्तकला सम्बन्धीकै कुरा गर्दाखेरि कसरी नेपालमा यसको सम्भावना कस्तो छ, के छ, यसबारेमा अलिकति प्रश्नाइदिनुहोस् न।
अब सुरुमा कुरा गर्दाखेरि हस्तकला नेपालमा परम्परादेखि नै चल्दै आएको हो। अब यसको इतिहासलाई हेर्ने हो भने हामीसँग 2500-3000 वर्ष अगाडिको इतिहासहरू प्रशस्त मात्रामा पाइन्छ। त्यति बेला कमर्सियलाइज नभए तापनि एउटा सांस्कृतिक कार्यक्रमहरूको लागि या कर्मकाण्डहरूको लागि प्रयोग भएर आइरहेको चाहिँ अवस्थाहरू थियो। र यो लिच्छवी कालदेखि नेपालको हस्तकलाका सामानहरू यो चीन, टिबेट लगायत विभिन्न मुलुकहरूमा निर्यात पनि भएको चाहिँ हाम्रो विभिन्न ऐतिहासिक स्रोतहरूले चाहिँ प्रस्ट्याइरहेको अवस्थाहरू छ। अब मल्लकालमा त यति धेरै विकास भयो कि हस्तकलाको हबकै रूपमा चाहिँ नेपाल डेभलप भएर आइरहेको अवस्था छ। र बिचमा आएर नेपालको हस्तकलाका सामानहरू खालि यो सांस्कृतिक प्रयोजनको लागि मात्र प्रयोग भएर आयो, जुन शाहकालमा आएपछि यसले चाहिँ खासै डेभलप गर्न सकिएन। र अहिले आएर इन्टरनेसनल मार्केटमा सम्म पनि यो हस्तकलाका सामानहरू गइरहेको अवस्थाहरू छ। अब हामी चाहिँ यो धर्मशास्त्रको कुरा गऱ्यौँ भने तपाईँले 64 कलाको व्याख्या गरिएको छ, जसमा चित्रकला, मूर्तिकला, यो विभिन्न किसिमको कलाहरूको चाहिँ व्याख्या गरिएको छ। र अहिले हामी हस्तकला महासङ्घको लिस्टमा चाहिँ 42वटा भन्दा बढी प्रोडक्टहरू हामी डिलिङ गर्छौँ। यो 80वटा भन्दा बढी मुलुकमा हस्तकलाका सामानहरू निर्यात भइरहेको अवस्थाहरू छ। र अहिले चाहिँ हाम्रो चाहिँ के अवस्था छ भने यो विभिन्न नेपाल त विभिन्न जात जातिले भरिएको देश हो। हरेक जात जातिको आफ्नै किसिमको मौलिक हस्तकलाहरू चाहिँ उनीहरू उत्पादन गर्नुहुन्छ र ती उत्पादन भएको अधिकांश सांस्कृतिक कार्यक्रम र कर्मकाण्डहरू र घरमै मात्र सजाएर राख्ने किसिमको भइरहेकोमा हाम्रो हस्तकला महासङ्घको पहलमा यो चाहिँ कमर्सियलाइज गर्नुपर्छ भन्ने उद्देश्यले हामीले विभिन्न मुलुकमा चाहिँ निर्यात गर्ने कामहरू गरेका छौँ र ती जिल्ला जिल्लामा गएर पनि हामीले विभिन्न ट्रेनिङहरू पनि सञ्चालन गरिरहेका छौँ। अनि तिनीहरूबाट चाहिँ यो गुणस्तरीयता प्रदान गर्नको लागि गरी अहिले चाहिँ निर्यात चाहिँ भइरहेछ झन्डै।
पछिल्लो जस्तो पहिलाको अवस्थाको कुरा गर्दाखेरि हस्तकलाका सामग्रीहरूमा विदेशीहरूको मोह बढी हुने, विदेशीले नै अलिक बढी किन्ने गर्दाखेरि पछिल्लो समयमा जस्तो नेपालीहरूले पनि हस्तकलाका सामग्रीहरू मन पराउने, अझ नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि यसले अझ मौलिकता पाइरहेको पनि सुनिन्छ नि, के छ अहिले, कसरी देखिराख्नु भएको छ?
अब यसमा चाहिँ के भइरहेछ भने अब हस्तकलाका सामान भनेपछि डेफिनेटली यो महँगो हुने भन्ने जुन जनधारणा छ र अलिकति महँगो पनि हुन्छ। अनि महँगो भए तापनि विदेशीले त यो एफोर्ड गर्न चाहिँ उहाँहरूलाई गाह्रो नै छैन। उहाँहरूलाई डलरबाट कन्भर्ट गर्दाखेरि हाम्रो त अब अहिले त 117 118 पुगिसकेको अवस्थाहरू छ। जति पनि सामानहरू छन् पहिला विदेशमै हामी निर्यात गर्छौँ, विदेशीहरूले नै किन्न आउँछन् र विदेशमा नेपालमा आउने पर्यटकहरूले हस्तकलाका सामानहरू किनेर लाने गरिरहेको थियो। र विगत 5-6 वर्षदेखि जुन हामीले हस्तकला व्यापार मेलाको जुन आयोजना गऱ्यौँ त्यसबाट चाहिँ धेरै नै प्रचार प्रसार पनि भयो कि यो हस्तकलाका सामानले हाम्रो हेल्थको लागि पनि राम्रो काम गर्ने, जस्तो अल्लो, हेम, यो नेचुरल फाइबरबाट बनिएका जुन कपडाहरू छ त्यो कपडाले स्किन डिजिजहरूलाई चाहिँ न्यूनीकरण गर्ने कामहरू पनि गरे, औषधिकै रूपमा पनि काम गरिरहेको छ। त्यो बुझेपछि र अब एफोर्ड गर्न सक्ने नेपालीहरू पनि धेरै नै भइसकेको अहिलेको जुन अवस्था छ, यसले चाहिँ अहिले झन्डै 50-50कै हाराहारीमा चाहिँ यो खपत हुन्छ। यो निर्यात जति भइरहेको छ त्यही हाराहारीमा देशभित्र पनि खपत भएको चाहिँ अवस्थाहरू पाइएको छ।
हजुर, र जस्तो कम्पनीहरूको कतिपय हस्तकला सम्बन्धी सामग्री निर्माण गर्ने कम्पनीहरूले जस्तो सरकारवाला निकाले त्यति चासो दिएन, सरकारले हेरेन भन्ने जनगुनासोहरू पनि पटक पटक उठाइरहेको हुन्छन्। यसै अन्तर्गत कहिलेकाहीँ कम्पनी बन्द गर्ने कुराहरू पनि आइरहेका हुन्छन्। यसमा के छ, कस्तो प्रतिक्रिया छ?
अब यसमा यो सही कुरा हो। यसमा नेपाल सरकारले यो क्षेत्रको हुन त अरू अरू क्षेत्रमा पनि त्यो खासै सहयोग गर्न सकिरहेको या प्रमोसन गर्न सकिरहेको अवस्था छैन। अब विशेष गरी यो हस्तकला क्षेत्रमा त लगानी नै गरिरहेको अवस्थाहरू छैन। अब हस्तकला डेभलप गर्नुपर्छ भन्ने कुरा त सबैको मुखबाट चाहिँ बोलिरहेको छ। नेताहरूले त धेरै नै बोल्छ, हाम्रो मन्त्रीज्यूहरू, हाम्रो सचिवज्यूहरू, हाम्रो जुन कर्मचारीहरू, उहाँहरूले हस्तकलाकै कुरा गर्नुहुन्छ। तर हस्तकला विकास गर्नको लागि नेपाल सरकारले के निकायहरू खडा गरिएको छ? न यहाँ हाम्रो हस्तकला डेभलपमेन्ट काउन्सिल गठन गरिएको छ, न कुनै एउटा कलेज या कुनै एउटा टेक्निकल स्कुल, टेक्निकल इन्स्टिट्युटहरू त्यस्तो पनि खडा गरिएको अवस्था छैन र स्कुलहरूमा यसको चाहिँ पठन पाठन पनि गरिएको अवस्थाहरू छैन। अहिलेसम्म जति पनि यो हस्तकलाको विकास भइरहेछ यो पुस्तान्तरणको आधारमा मात्र भइरहेको अवस्थाहरू छ। जति पनि यो विकास भइरहेछ, व्यापारीकरण जुन भइरहेछ, यो प्राइभेट सेक्टरकै प्रयासमा मात्रै भइरहेको छ। अब इभन तपाईँ हामी हस्तकला व्यवसायीहरू विभिन्न व्यापार मेलाहरू, विदेशमा हुने व्यापार मेलाहरूमा हामी सहभागी गर्छौँ। त्यस्तो अवस्थामा विदेशबाट आउने जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का हामीसँग नजिकको कम्पिटिटरको रूपमा हामी लिन्छौँ। उहाँहरूलाई चाहिँ उहाँहरूको सरकारले एयरफेयरदेखि लिएर कार्गोको सुविधा सम्पूर्ण उहाँहरूले सरकारले बेहोरिरहेको हुन्छ। हामी चाहिँ प्राइभेट सेक्टर आफ्नै पैसाले सबै हालेर जानुपर्ने अवस्थाहरू छ। र अर्को कुरा अब हाम्रो ब्याङ्क लोनहरूको कुरा भयो, यो इन्सेन्टिभको कुरा। अहिले नेपाल सरकारले 5% इन्सेन्टिभ बढाउनु त बढाइदियो, मुखले त बढाइदिएको छ, तर दिने बेलामा चाहिँ त्यो व्यवस्थाहरू नभएको कारणले गर्दाखेरि अहिलेसम्म साथीहरूले पाइरहेको छैन। त्यो ठुलो किसिमको समस्याको रूपमा चाहिँ आइरहेको छ, जसले गर्दाखेरि जुन स्पिडमा हस्तकला क्षेत्रले विकास गर्नुपर्ने हो त्यो स्पिडमा अहिले विकास गर्न सकिरहेको अवस्था छैन।
हजुर, यद्यपि यति भन्दा भन्दै देशभरिको कुरा गर्दाखेरि पछिल्लो समयमा यसप्रतिको मोह बढ्दै गएको छ। त्यो चाहे ग्राहक वर्गलाई होस्, चाहे त्यो कम्पनी चलाउनेलाई होस् या आयोजकै भनौँ होइन, बनाउने सामग्रीका निर्माणकर्तालाई पनि किन नहोस् होइन, यो अवसर चुनौतीसँगै अवसर पनि त रहेछ नि त, होइन र?
यसको अवसर त तपाईँको प्रशस्त मात्रामा नै छ।
हजुर।
अब म तपाईँलाई उदाहरण दिउँ, चाइनामा मेटल क्राफ्टको डिमान्ड यति धेरै छ जुन चाहिँ हामीले सप्लाई पनि गर्न सकिएको अवस्था छैन र नेपाल सरकारले यसको लागि कुनै पोलिसीहरू पनि नल्याएको कारणले गर्दाखेरि अहिले चाइनिजहरूले आफ्नै देशमा नेपाली कलाकारहरू लगेर काम गरिरहेको अवस्था छ। र सुन्नमा आएको छ यो काठमाडौँमा पनि एउटा चाइनिजको लगानीमा मूर्ति बनाउने, मेसिनबाट मूर्ति बनाउने एउटा इन्डस्ट्री नै खडा गरिसकेको अवस्थाहरू छ। अब त्यसलाई रोक्न पनि सकिरहेको अवस्था हामीले छैन। अब यसमा चाहिँ सरकारले अलिकति खचखच्याउने हो, अलिकति सहयोग गर्ने हो भने यसको चुनौतीको साथसाथै यसको अवसर चाहिँ धेरै नै छ। अब तपाईँको युरोप, अमेरिका, जापान, क्यानाडा त्यो मुलुकमा यति धेरै ह्यान्डिक्राफ्टका सामानहरू पहिला गइरहेको अवस्थाहरू छ। गत वर्षको अवस्था, गत वर्षको दाँजोमा यो वर्ष झन्डै 3% चाहिँ घटेको अवस्था छ। कारण के त भन्दाखेरि हामीले चाहिँ समय सापेक्ष डेभलप गर्न सकिएन, त्यसले गर्दाखेरि यो समस्याहरू आइरहेको छ। तर अहिले पनि म भन्छु, अहिले पनि खासै बिग्रिएको चाहिँ अवस्था छैन। यदि नेपाल सरकारले हामी जस्तो हस्तकला महासङ्घलाई या हामी जस्तो व्यवसायीहरूलाई चाहिँ सहयोग गरेको खण्डमा यो जुन निर्यातको जुन घटिरहेको छ यसलाई इमिडिएटली हामीले चाहिँ 20% अझ योभन्दा पनि बढाउन सक्ने अवस्थाहरू चाहिँ छ।
अनुदानकै कुराहरू गर्दाखेरि कति प्रतिशतका अनुदानका कुराहरू पनि भयो भनेर भनिरहेको हुन्छ र जस्तो एक अर्काको मुख ताक्ने प्रवृत्तिले गर्दाखेरि पनि यो व्यापारको कुरामा नेपालले उल्लेखीय सफलता हात पार्न नसकेको भनेर पनि भनिन्छ नि, यो चाहिँ के भन्नुहुन्छ?
अब हामी व्यवसायीहरूले अनुदान भन्दा पनि यो नीतिगत सहयोगको चाहिँ अपेक्षा गरेका छौँ। हाम्रोमा नीति राम्रो छैन र कतिपय कुराहरू नीतिमा चाहिँ उल्लेख भएको छ, त्यसलाई ऐनले काटिरहेको हुन्छ र ऐनलाई चाहिँ फेरि मौखिक उसबाट चाहिँ काटिरहेको अवस्थाहरू छ हैन। अब यस्तो अवस्था भएको हुनाले हामीले जुन किसिमबाट चाहिँ डेभलप गर्नुपर्ने हो त्यो अवस्थाकोबाट चाहिँ डेभलप हुन नसकिएको चाहिँ अवस्था अवश्य पनि पाएको छ। अब यसलाई चाहिँ मेन कुरा चाहिँ सरकारको तवरबाट नै, हुन त व्यवसायीहरू आफैले पनि धेरै कामहरू गरिरहेको छ। जस्तो उदाहरणको लागि हामीले कुरा गर्दाखेरि हस्तकला महासङ्घले प्रत्येक वर्ष हस्तकला व्यापार मेलाको आयोजना गर्छौँ, जसमा चाहिँ 1 करोडभन्दा बढी खर्च गर्छौँ। त्यसमा नेपाल सरकारको योगदान भनेको 25 लाख मात्रै हो। 25 लाख लिएर हामीले 1 करोडको खर्च गरेर जुन व्यापार मेला गरिरहेका छौँ र त्यो व्यापार मेला मार्फत हामीले नेपालभरिकै हस्तकला व्यवसायीहरूलाई चाहिँ हामी एकै थलोमा चाहिँ ल्याउन चाहिँ सफल गरिरहेका छौँ। र हामीले चाहिँ हाम्रो जिल्ला सङ्घहरू पनि छ, झन्डै 18-19 वटा जिल्ला सङ्घ छ। त्यो प्रत्येक जिल्ला सङ्घहरूलाई चाहिँ हामीले फ्री अफ कस्टमा स्थल चाहिँ उपलब्ध गराइरहेका अवस्थाहरू छ। यसले गर्दाखेरि हामीले चाहिँ प्राइभेट सेक्टरहरूबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ प्रयास भइरहेको अवस्था छ। सरकारको सहयोग चाहिँ न्यूनीकरण भइरहेको छ। सरकारले गर्नुपर्ने पोलिसीहरू, गर्नुपर्ने अनुदान दिनुपर्ने कुराहरू, सरकारले गर्नुपर्ने लगानीहरू, सरकारले त्यसलाई एउटा प्याकेजको रूपमा डेभलप गरेर सुरुमा ट्रेनिङ दिने, ट्रेनिङ दिइसकेपछि त्यो सामानलाई चाहिँ मार्केटिङ गर्ने अनि मार्केटिङलाई चाहिँ गुणस्तरीयतामा कन्भर्ट गर्ने, त्यो सम्पूर्ण काम गर्नको लागि सरकारले गर्नुपर्ने काम हो। तर सरकारले गरिरहेको छैन। तर हस्तकला महासङ्घले गरिबी निवारण कोषसँग मिलेर 60वटा जिल्लामा हामीले ट्रेनिङ गरेका थियौँ र ट्रेनिङ पश्चात उहाँहरूलाई एन्टरप्रेनरसिप डेभलपमेन्ट गर्नको लागि हामीले how entrepreneurship कसरी डेभलप गर्ने भन्ने विषयमा पनि ट्रेनिङ दिएका थियौँ र उनीहरूको मार्केटिङ गर्ने काम पनि हस्तकला महासङ्घले नै गरेका थियौँ। र अहिले चाहिँ हामी इन्टरनेसनल मार्केटमा पनि पुर्याउने हिसाबले चाइनासँग तिनीहरूले जुन गरिबी निवारण कोषबाट उत्पादन भएका सामानहरू जुन छ त्यसलाई चाइनामा गएर मार्केटिङ गर्ने कामको लागि हामीले कुराकानी पनि अगाडि बढाइसकेको अवस्थाहरू छ।
हजुर, जस्तो यही उद्देश्यका साथ नेपालको बजार प्रवद्र्धन गर्न, अर्थतन्त्रमा टेवा पुगोस् भन्ने ध्येयका साथ बुधबारदेखि मङ्सिर 2 गतेसम्म जुन यो व्यापार मेला हस्तकला प्रतियोगिता सञ्चालन गर्नुभएको छ, तपाईँहरूले नै भनिराख्नु भएको छ कि उद्देश्य मुताबिक सफलता हात पार्न सक्नु भएको छ त?
अब यो व्यापार मेलाले चाहिँ नेपालको हस्तकला क्षेत्रको विकास गर्नको लागि धेरै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्थाहरू छ। हामीले यो व्यापार मेला आयोजना गर्नुभन्दा अगाडि भनौँ न, यो हामीले 2048 सालदेखि नै यो सुरुवात गरेका हौँ र अहिले 16औँसम्म पुगेको छ। त्योभन्दा अगाडि नेपालमा हस्तकला भनेपछि यो मूर्तिकला, यो प्रस्तरकला, काष्ठकला, यो धातुकला, पौवा पेन्टिङहरू, सेरामिकका सामानहरू तिनीहरूलाई मात्र हस्तकलाको रूपमा लिने गरिएको थियो। र अहिले हामीले व्यापार मेला मार्फत यो विभिन्न जिल्ला जिल्लामा गएर त्यहाँका मौलिक हस्तकला इन्डिजिनियस स्किलहरूलाई चाहिँ हामीले प्रमोट गर्ने उद्देश्यले चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ पनि दिने र उहाँहरूको प्रडक्टलाई चाहिँ इन्टरनेसनल मार्केटमा हामीले पुर्याउने उद्देश्यले चाहिँ यो काम गरिरहेको हो। र अहिले चाहिँ धेरै नै प्रडक्टहरू चाहिँ हाम्रो हस्तकलाको अम्ब्रेलाभित्र आइसकेको अवस्थाहरू छ। त्यो हिसाबमा हस्तकला व्यापार मेलाले या हस्तकला महासङ्घको प्रयासले हस्तकला क्षेत्रलाई, सम्पूर्ण नेपालकै हस्तकला क्षेत्रलाई चाहिँ विकास गर्नको लागि धेरै नै योगदान चाहिँ पुगेको छ। अब त्यसलाई पर्याप्त छैन, मैले अहिले पनि भनिरहेको छु। किन पर्याप्त नभएको भन्दाखेरि नेपाल सरकारले यो क्षेत्रको विकासको लागि खासै चासो दिएको अवस्थाहरू छैन। अघि पनि हाम्रो धेरै नै कुरा गरेँ।
जस्तो कच्चा पदार्थहरू नै नेपालमा कच्चा पदार्थलाई नै बनाएर हस्तकलाका सामग्री निर्माण गर्ने एकातिर छ भने जस्तो कच्चा पदार्थ नै बाहिर पठाउने गर्दाखेरि उता चाहिँ बढी यस्ता सामग्री बन्दाखेरि नेपाललाई अर्थतन्त्रमा पनि घाटा पुगिरहेको भनेर पनि कुरा उठिरहेको हुन्छ होइन?
डेफिनेटली यो चाहिँ अब हाम्रो धेरै जसो कच्चा पदार्थहरू जिल्लामा भइरहेको अवस्थाहरू छ। त्यो कच्चा पदार्थलाई सही ठाउँमा हामीले ल्याउन नसकेको कारणले गर्दाखेरि कतिपय कच्चा पदार्थ त कुहिएर गएको पनि अवस्थाहरू छ र कतिपय कच्चा पदार्थ नै एक्सपोर्ट गर्दाखेरि हामीले हाम्रो इन्डस्ट्रीलाई चाहिँ धेरै नै मर्का पनि परिरहेको अवस्थाहरू छ। एकातिर तपाईँको कच्चा पदार्थ कुहिएर गएर पनि त्यो खेर गइरहेछ, कच्चा पदार्थकै रूपमा बाहिर गएर पनि हामीले नोक्सान भइरहेछ। अर्कोतिर नेपालमा इन्डस्ट्रीहरू चाहिँ सस्टेन गर्नको लागि कच्चा पदार्थको उपलब्धता नभएको कारणले गर्दाखेरि इन्डस्ट्रीहरू चाहिँ बन्द नै भएर गएको अवस्थाहरू पनि छ। अर्को समस्या तपाईँको यो म्यान पावरको पनि समस्या छ। अब हामी कहाँ उद्योगहरूमा काम गर्ने कामदारहरू नभएर हाम्रो उद्योगहरू बन्द भएर गइरहेको अवस्था छ भने अर्कोतर्फ सरकार आफैले पनि हाम्रो युवा जनशक्तिहरूलाई बाहिर पठाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हाम्रो जुन पत्र पत्रिकाहरू छ त्यसमा ठुल्ठुलो अक्षरबाट चाहिँ free visa, free ticket, free के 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 भन्ने किसिमको चाहिँ जुन जुन विज्ञापनहरू दिने त्यस्तो गरिरहेको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिएको जनशक्ति पनि त्यसरी पलायन भएर गइरहेको छ।
श्रम सम्झौताको अलिकति कुरा जोड्न चाहन्छु। पछिल्लो समय जुन श्रम सम्झौता भयो त्यसले त यता पनि अलिकति छुँदो रहेछ नि, युवा वर्गलाई विदेश पठाउने अनि यतातिर चाहिँ हस्तकला सामग्री बनाउने मेन पावर चाहिँ यहीँ उत्पादन गर्न सट्टा उनीहरू विदेश पलायन हुँदाखेरि झन् गाह्रो हुने भनेर नकारात्मक पक्ष पनि जोडिँदो रहेछ कता कता, होइन?
अनि यसले चाहिँ दुईटै पाटोलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हाम्रो जस्तो हस्तकला व्यवसायमा त यो धेरै नै गाह्रै हुने अवस्था छ, किनभने एउटा म्यान पावर तयार गर्नको लागि हामीलाई कमसेकम पनि 1-2 वर्ष समय लाग्छ। त्यो 2-3 वर्ष ट्रेनिङ दिएर उहाँ म्यान पावर तयार हुन्छ। अब त्यो म्यान पावर चाहिँ विदेश गइदिएपछि या काम नगरिदिएपछि हाम्रो जस्तो इन्डस्ट्री त मर्ने भइहाल्यो नि, होइन? यो कुराहरूलाई चाहिँ सरकारले विचार गर्नुपर्ने कुरा थियो, किनभने हामीले पहिला पनि यो कुरा निकालेका थियौँ, यस्तो गर्नु मिल्दैन भन्ने कुरा गरेको थियौँ।
अहिले कतिवटा कम्पनी छ अहिले नेपालभरिमा यस्ता खालका?
अब ठ्याक्कै आँकडाको हिसाबमा त अलिकति गाह्रो होला, तर 10,000 भन्दा बढी कम्पनीहरूले चाहिँ यो हस्तकला क्षेत्रमा काम गरिरहेको छ र झन्डै 11 लाखभन्दा बढी व्यक्तिहरू यसमा चाहिँ आबद्ध भएका छन्। अधिकांश उद्योगहरू साना र घरेलु र कुटीर उद्योगहरू अन्तर्गत पर्ने भएको हुनाले ती उद्योगहरू चाहिँ बाहिर एक्सपोज हुन पनि गाह्रो भएको छ।
अहिले काठमाडौँको भिरकुटी मण्डपमा जारी यो मेलामा कस्ता खालका आकर्षकका सामानहरू के के प्रकृतिका पाइरहेका छन्?
त्यसमा अब हाम्रो अधिकांश सामानहरू त नेपालको मौलिक हस्तकलामा आधारित हस्तकला नै छन्, जसमा मूर्तिकलाहरू छ, ढाँटोबाट बनिएका मूर्तिहरू, प्रस्तरकलाहरू, काष्ठकलाहरू, पस्मिनाका सामानहरू, पेपर क्राफ्टका सामानहरू, फेल्टका सामानहरू, नेचुरल फाइबरबाट बनिएका सामानहरू जस्तै हेम्प, अल्लो, बनाना फाइबर, जलकुम्भी, तिनीहरूबाट पनि कपडाहरू बनाइसकेको अवस्थाहरू छ।
170 स्टलहरू रहेका छन्, हैन?
170वटा स्थलले चाहिँ पार्टिसिपेट गर्दैछ र अर्को चाहिँ हामीले कम्पिटिसन पनि गरिरहेको छौँ यसपालि 14औं हस्तकला प्रतियोगिता, जसमा दुईवटा विधामा प्रतियोगिता भइरहेछ। एउटा चाहिँ परम्परागत ढाँटो कला, ढाँटोको मूर्ति बनाउनुभन्दा सबभन्दा अगाडि बनाइने मैनको मूर्ति बनाउने कम्पिटिसन भइरहेको छ भने अर्को चाहिँ ढाकाबाट बनिने खालको कम्पिटिसन पनि भइरहेको छ। र हामीले ट्रेन्ड डिस्प्ले पनि गरेका छौँ यसपालि। त्यसको मुख्य उद्देश्य के भने इन्टरनेसनल मार्केटमा यो वर्ष कुन डिजाइन र कुन कलरको चाहिँ फोरकास्टिङ गरेको छ, कुन डिजाइन चाहिँ इन्टरनेसनल मार्केटले चाहिँ डिमान्ड गरिरहेको छ, त्यो सम्बन्धी जानकारी दिने उद्देश्यले हामीले यो ट्रेन्ड डिस्प्लेको पनि काम गरिरहेका छौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, देशभित्रै रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि 16औं हस्तकला व्यापार मेला तथा 14औं हस्तकला प्रतियोगिता काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। बुधबारदेखि सुरु भएको मेला मङ्सिर 2 गतेसम्म चल्नेछ। स्थानीय कच्चा पदार्थमा आधारित स्वदेशी हस्तकलाको प्रवद्र्धन हुन सक्यो भने राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ भन्ने सरकारवाला निकायको जिज्ञासा छ र भनाइ पनि छ। यसमा सम्बन्धित निकाय अर्थात् सरकार सकारात्मक बन्नै पर्छ भन्ने जनावाज पनि रहेको छ। नेपालमा हस्तकला सामग्रीको अवस्था, यसको बजार, देशको अर्थतन्त्रमा यसले पुर्याउने टेवा लगायतका विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।